विगत एक वर्षदेखि विश्व समुदायलाई आक्रान्त बनाएको कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आउन थालेपछि जनजीवन सहज बन्दैछ, तर फेरि नयाँ प्रकारको कोरोना भाइरसको अर्को त्रास सिर्जना भएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले नयाँ प्रकारको कोरोना भाइरसको कारण सन् 2020 भन्दा 2021 झन कठिन हुने चेतावनी दिएको छ। भाइरसको सामान्य प्रवृत्ति नै म्युटेसन, उत्परिवर्तन भएर फेरिरहनु हो। यसलाई भाइरसको आनुवांशिक परिवर्तनका रूपमा बुझ्न सकिन्छ। अधिकांश यस्ता परिवर्तन अर्थहीन हुने गर्छन् वा भाइरसले आफूलाई बदल्दा त्यो संक्रामक हुन छाड्छ र आफै हराएर जान्छ। कहिलेकाहीँ भने उसको परिवर्तनले उसलाई थप संक्रामक वा घातक बनाउन सक्छ। यसरी नै कोरोना भाइरसको व्यवहार परिवर्तन भएर नयाँ प्रकारको भाइरस देखा परिरहेको छ। सबैभन्दा पहिले बेलायतमा पुष्टि भएको यो नयाँ भाइरस 50वटा देश र क्षेत्रहरूमा फैलिसकेको छ। बेलायतमा दैनिक मृत्यु कीर्तिमानी रूपमा बढाउन त्यही भाइरसले सहयोग गरिरहेको छ। दक्षिण अफ्रिकामा देखा परेको भाइरसको स्ट्रेन अर्थात् प्रकार अन्य 20वटा देशहरूमा फैलिसकेको छ। सुरुमा बेलायतमा देखिएको जस्तै अफ्रिकामा पनि अघिल्लो प्रकारको भाइरसभन्दा छिटो विस्तार हुन सक्ने क्षमता रहेकाले चिन्ता देखा परेको छ। जापानमा अधिकारीहरूले पत्ता लगाएको अर्को नयाँ प्रकारको भाइरसले नयाँ चिन्ता थपिदिएको छ। उनीहरूले 4 जनामा त्यस्तो किसिमको भाइरसको संक्रमण भएको पहिचान गरेका छन्। ती मानिसहरू ब्राजिलमा संक्रमित भएको ठानिएको छ। कोरोना भाइरसको उक्त नयाँ प्रकार पहिलो भन्दा धेरै संक्रामक रहेको विवरणका बीच डब्ल्यूएचओले चेतावनी दिएको हो। यद्यपि धेरै संक्रामक रहेको ठानिए पनि थप घातक भने नभएको विज्ञहरूले बताउने गरेका छन्। यसको गुण, लक्षण, असर लगायतका बारेमा अध्ययन अनुसन्धान भइरहेको छ। तर पनि नयाँ प्रकारको भाइरसप्रति धेरै चासो बढ्नुमा तीनवटा कारण छन्। यसले अरू प्रकारका कोरोना भाइरसलाई तीव्र गतिमा विस्थापित गरिरहेको छ तथा यसमा देखिएको उत्परिवर्तन म्युटेसनले भाइरसको महत्वपूर्ण मानिएका भागमा परिवर्तन गरेको छ। प्रयोगशालामा गरिएका परीक्षणमा यस्ता केही उत्परिवर्तनले मानवको शरीरमा हुने कोषमा संक्रमण गराउन भाइरसलाई थप सहज हुने देखिएको छ। यसअघि युरोपका धेरै क्षेत्रमा फैलिएको यो नयाँ प्रकारको भाइरसले युवाहरूलाई बढी प्रभावित पारेको देखिएको डब्ल्यूएचओका युरोपेली क्षेत्रका क्षेत्रीय निर्देशक हन्स क्युगले बताएका छन्। उनले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका उपायहरूलाई कडाइका साथ अवलम्बन गर्न पनि आह्वान गरे। विश्व स्वास्थ्य संगठनले गत वर्षको मार्च 11 देखि विश्वभरि कोरोना भाइरसको महामारी फैलिएको घोषणा गरेको थियो। नयाँ प्रकारको कोरोना भाइरस भने सुरुमा सेप्टेम्बरमा बेलायतमा देखा पर्यो। त्यसपछि निकै तीव्र गतिमा फैलियो। चीनबाट फैलिएको भनिएको कोरोना भाइरसको प्रमाणसहित पुष्टि नहुँदै नयाँ प्रकारको भाइरसको संक्रमण फैलिएपछि यसको नियन्त्रणमा थप कठिनाई हुने भन्दै विज्ञहरूले समेत चिन्ता व्यक्त गरेका छन्। यसअघि चिनिया एक अध्ययनले समेत 2021मा कोरोना थप आक्रमक हुने र थप मृत्यु दर समेत बढ्ने चेतावनी दिएको थियो। सन् 2020 वर्षभरि नै त्रासदीपूर्ण दैनिकी बिताएको विश्वले 2021मै अर्को महामारीको सामना गर्नुपर्ने हो कि भन्ने चिन्ता छाएको छ।